दुर्घटनादेखि लिएर बाघको आक्रमणबाट समेत मृत्यु भएकाहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। परिवारजनहरूमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र सरकारको तर्फबाट आवश्यक उद्धार, राहत र क्षतिपूर्तिको व्यवस्था गर्न सम्मान्य अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सहयात्राको बाटो बिराएर समीकरणको बाटोबाट बनेको सरकारले पूर्णता पाएको छ। यसको कार्यकालको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो अहिले बनेको सरकारले तीन सका नारा दिएको रहेछ। एउटा स्थिर सरकार, दोस्रो संविधानको संशोधन, तेस्रो समृद्धि। हुन त यसभन्दा अगाडि सहयात्राको बाटोबाट बनेको सरकारले पनि तीन सकै नारा दिएको थियो, सुशासन, सामाजिक न्याय र समृद्धि। स्थिर सरकारको नारा दिएर अहिलेको सरकार जे बनेको छ, म शुभकामना व्यक्त गर्न चाहन्छु। यो सरकारले आउने 84 को चुनाव, आम चुनाव यही सरकारले नै सम्पन्न गरोस्। त्यो सम्भव छ छैन आफ्नो ठाउँमा छ, म शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गऱ्यौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका तीनवटा पिल्लर हुन्। एउटा संविधान निर्माण, दोस्रो सेना समायोजन, तेस्रो शान्ति प्रक्रियाको पूर्णता। हामीले संविधान निर्माणको प्रक्रिया पुरा गऱ्यौँ, सेना समायोजनको प्रक्रिया पनि पुरा गऱ्यौँ। ढिला गरी भए पनि शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने, टुङ्गोमा लगाउने प्रक्रिया अब करिब यो अघिल्लो सरकारले नै अगाडि बढाएर एउटा उसमा पुर्याइसकेको थियो। सम्भवतः यो अगाडि बढ्छ, यो सरकारले यो अगाडि बढाओस् भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। र संविधान अहिलेको सरकारले संविधान संशोधनको कुरा, दोस्रो संविधान संशोधनको कुरा अगाडि सारेर जे आएको छ, हामी परिवर्तनको एउटा ठुलो आन्दोलन मार्फत परिवर्तनको नेतृत्व गरेको दल हुनुको नाताले जुन संविधान बन्यो, हामी सबैलाई थाहा छ दुईटा संविधान सभाबाट यो संविधान निर्माण भएको हो। यो संविधान निर्माणका पछाडि केवल मतादेश मात्रै छैन, जनादेश पनि छ। जनादेश र मतादेशको कुल योगबाट यो संविधान निर्माण भएको हो। पहिलो संविधान सभामा परिवर्तनको ठुलो आन्दोलन र परिवर्तनको नेतृत्व गरेको पार्टीको झन्डै बहुमत थियो। दोस्रो संविधान सभाबाट त्यो मत उसले गुमाएको थियो, त्यो मतादेश गुमाएको थियो। अथवा यसलाई यसरी पनि व्यक्त गर्न सकिन्छ, यो संविधान निर्माणका पछाडि महान जनयुद्ध छ, ऐतिहासिक जनआन्दोलन छ, मधेस आन्दोलन छ, आदिवासी जनजाति आन्दोलन छ, दलित आन्दोलन छ, थारू आन्दोलन छ। समग्र आन्दोलनको कुल योगबाट यो संविधान निर्माण भएको हो। संविधान निर्माण भएर यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको झन्डै एक दशक पुग्दैछ। संविधान बनाउँदै गर्दा कतिपय विषयमा हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले आफ्ना रिजर्भेसनहरू राखेको थियो, चाहे त्यो शासकीय स्वरूपको सन्दर्भमा होस्, चाहे निर्वाचन प्रणालीको सन्दर्भमा होस्, चाहे ब्युरोक्रेसी न्यायालयको पुनर्संरचनाको सन्दर्भमा होस्। संविधान संशोधन गरेर यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरा स्वागतयोग्य कुरा हो। हाम्रो दल अग्रगामीतिर अगाडिको दिशातिर फर्केर संविधान संशोधन गर्ने कुराको स्वागत गर्दछ। त्यो संविधान संशोधन निर्वाचन प्रणालीमा केन्द्रित भएर, शासकीय स्वरूपमा केन्द्रित भएर न्यायालय र ब्युरोक्रेसीलाई अझ प्रभावकारी बनाउने, यो नयाँ व्यवस्था अनुरूपको ब्युरोक्रेसी र न्यायालय बनाउने गरी संशोधन गर्ने कुराको हामी स्वागत गर्न चाहन्छौँ। कतै यो संविधानका मुटु र एकदम मूल मर्मका रूपमा, मुटुको रूपमा रहेका सङ्घीयता, गणतन्त्र, समावेशिता र समानुपातिकतालाई समस्या ठानेर त्यसलाई बाधाका रूपमा लिएर अथवा समस्या ठानेर संशोधन गर्न खोजेको हो भने त्यो कुरा जनताका निम्ति, नेपालका निम्ति र हिजो परिवर्तनको नेतृत्व गरेर आएका सबै तह तबकाका निम्ति स्वीकार्य हुन सक्दैन। म यो कुरा जोरदार ढङ्गले राख्न चाहन्छु। स्वाभाविक हिसाबले यो संविधान जुन जनादेश र मतादेशको कुल योगबाट बनेको हो, यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा यसलाई सही ढङ्गले बुझ्ने समस्या हो या यो संविधानले मार्गदिष्ट गरेका कानुनहरू निर्माण गर्ने कुरा मुख्य हो या अहिले यो परिवर्तनका उपलब्धिहरूलाई ठिक ढङ्गले आत्मसात गरेर कार्यान्वयन गरेर अगाडि जाने कुरा मुख्य समस्या हो या संविधान संशोधन नगरिकन हामीले जनताको अवस्था फेर्न नसकेको, देशको अवस्था फेर्न नसकेको, समृद्धिको बाटोलाई एउटा द्रुत गतिमा पकड्न नसकेको हो। यो एउटा छलफल बहसको विषय होला। अहिले जुन एउटा समीकरणद्वारा सरकार बनेको छ, यो सरकारलाई सम्भवतः बुझ्नमा आएको यो सरकार बने र यता आइसकेपछि धेरै यसको आलोचना गर्ने समय भएको छैन। म त्यता आलोचना गर्नपट्टि गइराखेको छैन, किनकि त्यो समय अझै हामी हेर्दैछौँ, त्यो बुझ्दैछौँ, समय आउँदैछ। मैले यति मात्रै भन्न चाहन्छु कि यो संविधानले निर्दिष्ट गरेका 181वटा कानुनमध्ये 151वटा कानुनहरू यो सङ्घीय संसदबाट बन्नुपर्ने, 24वटा कानुनहरू प्रदेश सरकारबाट बन्नुपर्ने र बाँकी 6वटा कानुनहरू स्थानीय सरकारबाट बन्नुपर्ने कानुनहरू कति बने, कति बनेका कानुनहरूलाई परिमार्जन गर्नुपर्ने आवश्यकता छ, अथवा हामीले नयाँ संविधानलाई कार्यान्वयन गर्दै गर्दा चाहे शैक्षिक, चाहे शिक्षा ऐन, चाहे कर्मचारी ऐन लगायत तमाम ऐनहरू कानुनहरू जो छन्, कतिपय 19 सालका, 28 सालका, 36 सालका अथवा 46 साल पहिलाका पूर्व कानुनहरूले गर्दा समस्या भएको हो, अथवा यो जसरी संविधान बनाउँदा हाम्रो सहमति भयो त्यो संविधानको मूल मर्म अनुसार कानुन बनाउँदा हाम्रो सहमति हुन सकेन, त्यो समस्या हो, या संविधानै संशोधन गर्नुपर्ने परिवर्तनका उपलब्धिहरू नै कतै बाधक भएका हो। यो कुरा मतलब सन्देहमा छ, शङ्काको घेराभित्र छ। म यो राख्न चाहन्छु संविधानको सन्दर्भमा। अर्को तेस्रो महत्त्वपूर्ण कुरा जुन समृद्धिको कुरा, समृद्धिको नारा यो सरकारले अगाडि सारेको छ, जुन अघिल्लो सरकारले पनि यो कुरा अगाडि सारेको थियो। आखिरी समृद्धि भनेको हामीले समाजमा सामाजिक न्याय स्थापना नगरिकन, हामीले सुशासन कायम नगरिकन, हामीले राजस्व वृद्धि नगरिकन र हामीले पुँजीगत खर्चको वृद्धि नगरिकन र उत्पादन वृद्धि र रोजगारी सृष्टि नगरिकन समृद्धिको लक्ष्य हासिल गर्न सक्छौँ कि सक्दैनौँ? या हामीले चाहेको, हामीले खोजेको समृद्धि हामीले हाम्रो पुँजीगत खर्च गुणात्मक ढङ्गले वृद्धि नगरिकन, दायरा दर होइन दायरा बढाएर राजस्व वृद्धि नगरिकन, हामीले समाजमा सामाजिक न्याय र सुशासन कायम नगरिकन त्यो समृद्धिको लक्ष्य हासिल गर्न सक्ने कुन त्यस्तो बाटो छ, कुन त्यस्तो तरिका छ जसले यी कुनै कुरामा पनि जस्तो हामीले यसको लक्ष्य हासिल नगरिकन त्यो पुरा गर्न सकौँ? त्यसैले यो कुरा पनि शङ्काको घेराभित्र देख्न सकिन्छ, किनकि अघिल्लो सरकारले जसरी सामाजिक न्याय सुशासनको एउटा गति समातेर जो ढङ्गले गएको थियो, देश हामीलाई थाहा छ लामो समय निरङ्कुश राजतन्त्र सामन्तवादबाट गुज्रिएर आयो। देशमा जस्तो दलाल पुँजीवाद अथवा बिचौलियाहरू हाबी हुने स्थिति जे बन्यो, यसले हामी अहिले धेरै टिका टिप्पणी भन्दा पनि मुख्यतः यो देशको राज्यको स्वामित्व रहेका चाहे विद्युत प्राधिकरण हुन्, चाहे नागरिक उड्डयन प्राधिकरण हुन्, चाहे चाहिँ नेपाल टेलिकम होस्, यो राज्यको एक ढङ्गले पूर्ण स्वामित्व रहेका यी संस्थाहरूको इतिहासपट्टि फर्किँदा नेपालमा विद्युत उत्पादन गर्न सुरु भएको आजका मितिसम्म आउँदाखेरि 113 वर्ष भएछ। 113 वर्षमा जम्मा 105 वर्षमा 500 देखि 700 मेगावाट मात्र बिजुली यो देशमा भएको पाउन सकिन्छ। जब नेपालको पानी जनताको लगानी भन्ने नारा अगाडि सारेर त्यो दिशामा त्यो बाटोबाट अगाडि गइसकेपछि अहिले झन्डै 3500 मेगावाट विद्युत हामी कहाँ छ, हामी कहाँ उपलब्ध छ। यो विगत 8 वर्षमा भएको विद्युतमा एउटा क्रान्ति हो। त्यस्तै हामीले अर्को बाटोबाट हेर्दाखेरि नेपाल टेलिकमको उसमा हेर्दाखेरि सामान्यतः ओपन वायरबाट सुरु गरेको झन्डै अहिले 1972-73 भनेपछि 108 वर्ष भएछ।
कि यसलाई व्यवस्थित ढङ्गले सुरु गरेको त व्यवस्थित ढङ्गले एउटा के अरे मोहन आकाशवाणी जो मोहन शमशेरको नामबाट सुरु गरेको त यो 75-76 वर्ष भएछ, 76-77 वर्ष अहिले यहाँसम्म आइपुग्दाखेरि सुरुमा योभन्दा 12-15 वर्ष अगाडि हात हातमा मोबाइल, घर घरमा इन्टरनेटको कुरा अगाडि सार्दै गर्दा त्यो एउटा हाँसोको विषय, जोकको विषय बनेको थियो नेपाली समाजमा। प्रकारान्तरले यो एक दशक डेढ दशकभित्र यो हात हातमा मोबाइल र घर घरमा इन्टरनेट भन्ने कुरा व्यावहारिक रूपमा जस्तो पुष्टि भयो अथवा यसले दिने राजस्व, यसले गरेको आर्थिक उत्पादनका हिसाबले अहिलेको सरकारले, अगाडिको सरकारले ल्याएको बजेटमा उत्पादनका हिसाबले एउटा पाँचौँ एउटा मुख्य उत्पादनको एउटा साधन हो सूचना सञ्चार क्षेत्र भन्ने कुराले पनि पुष्टि गर्छ। तर अहिलेको सरकारले प्रारम्भिक दिनको सङ्केत बिहानीले दिन्छ भने जस्तै चाहे त्यो विद्युत प्राधिकरणमाथिको बक्यौता महसुल, विद्युत महसुल तिर्ने कुरा, जो अदालतको कुरा हेर्दा, संसदीय समितिका कुरा सुन्दा, अरू कुराहरू सुन्दाखेरि मोटामोटी मैले डाटामा हेर्दाखेरि 90वटा मुद्दा त्यो पुनरावेदन गरेका समेत हेर्दाखेरि विद्युत बिल नतिर्ने 90 पटक 90वटा मुद्दा परेका रहेछन्। सबै पटक प्राय चाहिँ अदालतले विद्युत महसुल तिर्नुपर्छ भनेर अदालतले फैसला गरेको छ। कतिपय मुद्दा विचाराधीन छन् र 90वटा मुद्दामध्ये अधिकांश मुद्दाहरूमा उसले फैसला गरेको छ। तर अहिलेको प्रधानमन्त्री अथवा अहिलेको सरकार लिएको नीति के हो त्यो जनताले बुझ्ने अथवा राष्ट्रले बुझ्ने खालको महसुल मिना गर्ने, यसले बिचौलियाहरू हाबी भएको स्थिति स्वाभाविक रूपमा देखिन्छ। त्यस्तै त्यति मात्रै होइन, हामी त्यसको साथसाथै के देख्छौँ त भन्दाखेरि जस्तो अन्य तमाम क्षेत्रमा पनि हामीले समग्र रूपमा हेर्दाखेरि सरकारले जुन समृद्धिको लक्ष्य, समृद्धिको बाटोबाट समृद्धि हासिल गर्ने जुन बाटो लिएको छ, यसले स्वाभाविक रूपमा यो सरकार कसको नेताहरूले जो लामो समयदेखि त्याग तपस्या बलिदान गरेका, जेल नेल बसेका नेताहरूले नै यो देशको सरकार चलाइराखेका छन् कि यो देशको सरकार अर्कै कोहीले चलाइराखेको छ? सुन्नमा आउँछ बाहिर टिआइए, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, होइन त्यो निजी उसलाई दिने अथवा विद्युत प्राधिकरणको कुरा अथवा अन्य यस्ता तमाम कुराहरू धेरै जस्तो शङ्काका कुरा, धेरै क्वेसन उठ्ने कुरा, प्रश्न उठ्ने कुरा बाहिर आइराखेका छन्। यसले के कुरा प्रश्न गर्छ भने साँच्चै यो सरकारले हो, अहिले उहाँहरूसँग बहुमत छ, उहाँहरूले बहुमत होला अथवा दुई तिहाई पुर्याउनु होला, त्यो एउटा पाटो हो। तर कुनै पनि देशका सरकार एक पटकको बहुमतले अथवा जनताको जनादेशलाई नजरअन्दाज गरेर त्यो ढङ्गले जस्तो राज्य चलाउने कुरा, राज्य सञ्चालन गर्ने र त्यो ढङ्गले लिने कुरा त्यति सही, त्यति शोभनीय हुन्छ भन्ने मलाई लाग्दैन। यो अर्थमा मैले के भन्न चाहन्छु भने कि जनतापट्टि फर्किने कुरा, खास गरी जस्तो विगतको सरकारले उठाएका सामाजिक न्यायका कुरा, सुशासनका कुरा जो हो, हामीले सुशासन कायम नगरिकन यो देशको मुख्य समस्या भनेको भ्रष्टाचार हो, जो सबै दलहरूले स्वीकारेको हो, सबै दलहरूले चुनावी घोषणापत्रमा स्वीकारेको कुरा, प्रतिबद्धता जाहेर गरेको कुरा, कमिटमेन्ट गरेको कुरा कि भ्रष्टाचार यो देशको क्यान्सर जस्तै समस्या हो, यो समस्याका विरुद्ध भन्ने एउटा, तर कार्यान्वयनमा जाँदाखेरि जस्तो सुशासन कायम गर्ने कुरा, भ्रष्टाचारका विरुद्ध सङ्घर्ष गर्ने कुरा, समाजमा सामाजिक न्याय स्थापना गर्ने कुराबाट सरकार किन बाटो बिराइराखेको छ, किन विचलित भइराखेको छ? अहिलेको संविधानले त समावेशी हिसाबले अहिले भर्खरै लामो इतिहासमा 26-27 जना यो देशको ब्युरोक्रेसीको मुख्य, मतलब जस्तो त्यसको सर्वोच्च मान्छे अथवा मुख्य सचिव इतिहासमा पहिलो पटक महिला हुन पाए, यो व्यवस्थाको, यो संविधानको उपज हो। हामीले गर्व पनि गरिराखेका छौँ, नेपालको आधा जनसङ्ख्या भएको महिलाहरूले यो गर्व गर्ने विषय, सिङ्गो नेपालीहरूले गर्व गर्ने विषय हो। यो संविधान, यो व्यवस्थाले त अब भविष्यमा महिला प्रधानमन्त्री बन्ने कुरा, दलित समुदायबाट प्रधानमन्त्री बन्ने कुरा, मधेसी समुदायबाट प्रधानमन्त्री बन्ने कुरा गरेको परिकल्पना हो। कतै यो परिकल्पना, यो संविधानले गरेको परिकल्पना नै समस्या भएको, यसलाई नै संशोधन गर्न खोजेको, यसबाट नै मतलब जस्तो बाटो बिराउन खोजेको त होइन भन्ने प्रश्न उठ्न सक्छ, उठिराखेको छ। यसर्थ म यो सरकारको यो पाटोमा सरकारको गम्भीर ढङ्गले ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद।